Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आज हामी चाहिँ यो क्वेसन नम्बर गर्छौँ, क्वेसन नम्बर 4। हिजो हामी केही क्वेसनहरू गरेका थियौँ। हिजो हामीले गरेका क्वेसन्सहरू यस्तो थियो है। यो क्वेसन्सहरू हिजो गऱ्यौँ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, ठिक छ। आज चाहिँ यो 4 नम्बर क्वेसन गर्छु। 5 by 1 into 2 into 3 छ, अनि 7 by 3 into 4 into 5 plus 9 by 5 into 6 into 7 plus dot dot dot। अनि के प्रुभ गर्नु छ त? -1 plus 3 log 2, ठिक छ। अब जुन मेथडले 1 2 3 गऱ्यौँ नि, त्यो मेथडले यो 4 नम्बर हुँदैन, मतलब गाह्रो हुन्छ। त्यही भएर यो यसमा हामी कुन मेथड फलो गर्छौँ त? एनथ टर्म निकालेर पहिला यो सिरिजको एनथ टर्म निकाल्छौँ, त्यसपछि पार्सियल फ्र्याक्सन गर्छौँ अनि समेसन लिन्छौँ। त हेरौँ एनथ टर्म कसरी निकाल्ने पहिला। ओके, त्यहाँ लेखौँ nth term of given series, nth term of given series is Tn। पहिला माथिको कुरा गरौँ, 5 7 9, थाहा छ यो 5 देखि सुरु छ, यो अड नम्बर छ। त यहाँनिर रफमा गरौँ है, रफमा गरौँ 5 7 9, यसको एनथ टर्म चाहियो। अब न यसमा फर्स्ट टर्म कति छ त? 5, कमन डिफरेन्स कति छ? 2 को डिफरेन्स छ हैन, 7 minus 5 2, 9 minus 7 2, common difference is 2। त यसको एनथ टर्म कति हुन्छ त? फर्मुला हुन्छ a plus a plus n minus 1 into d। त यो फर्मुलामा पुट गरौँ, ए भनेको कति? 5, अनि n minus 1, अनि d भनेको कति? 2। त यो कति आयो? 5 plus 2n minus 2 and this becomes 2n plus 3। यो आउँछ nth term, ठिक छ। 5 is first term, common difference is 2। त यो nth टर्मको फर्मुला भयो a plus n minus 1 into d, a भनेको 5, d भनेको 2, त यो भयो 2n minus 2 अनि 2n plus 3। त यो माथिको जुन नम्बरहरू छ नि त्यसको nth term के आउने भयो त? त्यसको nth term आउने भयो 2 into n plus 3, ठिक छ। अब तलको हेरौँ, तलको nth term के आउँछ त? तल त सजिलो छ, पहिला इन्टु अगाडिको नम्बर हेरौँ त। इन्टु अगाडिमा पहिलो नम्बर हेर, 1 छ, यसमा के छ? 3 छ, यसमा के छ? 5 छ। त यो कतिको डिफरेन्स हो? 1 3 5 भनेपछि 2 को डिफरेन्स हो यो, ठिक छ नि, 2 को डिफरेन्स हो। त यसै गरी निकाल्न सक्छौँ 1 3 5। त फर्स्ट टर्ममा 1 आउँछ है, फर्स्ट टर्ममा 1 आउँछ अनि d भनेको 2 हुन्छ। त 2n minus 2 भनेपछि 2n minus 2 plus 1, 2n minus 1 आउँछ। 1 3 5 को nth term के आउँछ? 2n minus 1। अब यो नम्बर थाहा छ भने सेकेन्ड नम्बर त त्यतिकै थाहा हुन्छ। कसरी? यसमा 1 जोडेपछि यो आएको छ, हेर त, यसमा 1 जोडेपछि यो आएको छ, यसमा 1 जोडेपछि यो आएको छ। भनेपछि यसमा अब 1 जोड्यो भने, यसमा 1 जोड्यो भने नेक्स्ट टर्म कति आउँछ त? 2n आउँछ। यसमा 1 जोड्यो त -1 छ, प्लस 1 गरेपछि 1 1 क्यान्सल 2n। अनि फेरि थर्ड नम्बर के आउँछ त? फेरि यसमा 1 जोडिदेऊ, 2 इन्टु n plus 1, ठिक छ नि। हामीले के गर्यौँ? यो इन्टु अगाडिको नम्बर 1 3 5। अब 1 3 5, अब यसको nth टर्ममा के होला त? फर्मुला त यही छ, ए भनेको फर्स्ट टर्म 1 हो अनि कमन डिफरेन्स कति हो त? डी भनेको 2 हो। यो कति आउँछ? 2 into n minus 2 plus 1 minus 1। त this is the nth term of first number, अनि 1 3 5। अब पहिलो नम्बर थाहा भइसकेपछि दोस्रो प्लेसमा के होला त्यसको सिस्टम बुझ। यसमा 1 जोडेपछि यो आएको हो, यहाँ पनि हेर, यसमा 1 जोडेपछि यो आएको हो, यसमा 1 जोडेपछि यो आएको हो। भनेपछि यसमा 1 जोडेपछि दोस्रो नम्बर आउँछ, 2n minus 1 छ, प्लस 1 गर त 1 1 क्यान्सल 2n। भनेपछि जस्तै 1मा 1 जोडेपछि 2 आउँछ नि, त्यस्तै गरी यसमा 1 जोडेर यो निकाल्यो। अब फेरि यसमा 1 जोड्यो भने यो आउँछ। भनेपछि जस्तै 2मा 1 जोड्यो भने 3, 4मा 1 जोड्यो भने 5 अनि 6मा 1 जोड्यो भने 7। त पहिलो जुन नम्बर छ 1 3 5, तिनीहरूको nth term यो भयो।
दोस्रो नम्बर जुन छ 2 4 5, त्यसको एनएथ टर्म 2n भयो। र थर्ड नम्बर जुन छ 3 5 7, त्यसको एनएथ टर्म यो भयो। त यो भयो एनएथ टर्म। अब एनएथ टर्म निकालिसकेपछि हामीले यसलाई पार्सियल फ्र्याक्सन गर्छौँ। पार्सियल फ्र्याक्सन भनेको के हो, अब त्यसलाई बुझ्नु पर्यो। पार्सियल फ्र्याक्सन भनेको यो जुन तल इन्टुमा छ नि, यसलाई सेपरेट गर्छौँ, यसलाई सेपरेट गर्छौँ। जस्तै एउटा सिम्पल इक्जाम्पल हेर, मानौँ 1 बाई यक्स छ अनि अपन 1 बाई एक्स माइनस 1 छ। त यो जोडेपछि के हुन्छ? यो जोडेपछि हुन्छ x minus 1 plus x by x into x minus 1, अनि यो आउँछ 2x minus 1 upon x into x minus 1। अब स्टुडेन्ट्स, यो जुन छ नि, यो दिएको छ त हामी एलसिएम लिएर यो सजिलैसँग निकाल्न सक्छौँ। तर यसबाट यो कसरी निकाल्ने, यसबाट यो कसरी निकाल्ने त्यो चाहिँ गाह्रो हुन्छ। त यो दिएको छ, यदि यसबाट यो निकाल्नु छ भने त्यो जुन प्रोसेस हामी युज गर्छौँ त्यो प्रोसेसलाई के भन्छौँ? Simple partial fraction. त्यसको नाम के हो? Simple partial fraction. जस्तै यहाँनिर यक्स होइन, x into x minus 1 छ। त यो यक्सलाई र यो एक्स माइनस वानलाई सेपरेट गर्दाखेरि के हुन्छ यहाँनिर त्यति सजिलोसँग थाहा हुँदैन। यहाँनिर माथि के हुन्छ, माथि के हुन्छ भनेर थाहै हुँदैन। तर यसबाट यो सजिलोसँग लेख्न सक्छु, तर यसबाट यो निकाल्न गाह्रो हुन्छ। त यो यक्सलाई र एक्स माइनस वानलाई जब सेपरेट गर्छौँ त त्यो प्रोसेसलाई के भन्छौँ? Simple partial fraction. त यहाँनिर तल हेर, 2n minus 1 छ, 2n छ, 2n plus 1 छ। यो तिनटै जुन इन्टुमा छ नि, यो फ्याक्टर, यो फ्याक्टर, यो फ्याक्टर, यो फ्याक्टर, यो तिनटै फ्याक्टरलाई सेपरेट गर्नु छ। अनि त्यो सेपरेट गर्ने तरिकालाई के भनिन्छ? Partial fraction. अब कसरी सेपरेट गर्ने त यसको टेक्निक छ, त टेक्निक बुझ्नु पर्यो है, टेक्निक फलो गर्नु पर्यो। हेर स्टुडेन्ट्स, टेक्निक के हो? पहिलो फ्याक्टर जुन छ नि, यो पहिलो फ्याक्टर यसलाई जिरोसँग इक्वल गर्ने भन्न खोजेको 2n minus 1 equal to 0 गर्ने। त यहाँबाट 2n को भ्यालु कति आउँछ? 2n को भ्यालु 1 आउँछ, ठिक। 2n minus 1लाई 0 गरिदिने, 2n को भ्यालु 1 आउँछ। अब जहाँ जहाँ 2n छ नि त्यहाँ 1 राखिदियो है, यो 1 राखिदियो। त यहाँनिर 2n छ, त्यहाँ के राखिदिने? 1 अनि प्लस 3। तल यसमा राख्ने होइन, जस्ताको त्यस्तै सार्ने, 2n minus 1, यसलाई जस्ताको त्यस्तै सार्ने स्टुडेन्ट्स है। अनि यहाँनिर 2n छ, के राख्ने? 1। यहाँनिर 2n छ, के राख्ने? 1 अनि प्लस 1। फेरि बुझ, यसलाई 0 गर्ने, यहाँबाट कसको भ्यालु आयो? 2n को भ्यालु आयो, अथवा n को भ्यालु निकाले पनि हुन्छ, यहाँनिर n को भ्यालु निकाले पनि हुन्छ 1/2। त मैले 2n नै राखेँ। अब जहाँ जहाँ 2n थियो त्यहाँ 1 राखिदियो, त यहाँनिर 1 राख्यौँ, यहाँनिर 1 राख्यौँ, यहाँनिर 1 राख्यौँ, त 1 प्लस 3, यहाँनिर 1, 1 प्लस 1। कसैले भन्छ यहाँनिर किन राख्नु भएन? त यहाँनिर 1 राख्यो भने त यो 0 आउँछ नि, त डिफाइन नै हुँदैन। त यसलाई 0 गरेर निकालेको भ्यालु भने यसलाई छोडेर बाँकी जहाँ जहाँ 2n हुन्छ त्यहाँ के राख्ने त? 1 राख्ने, ठिक छ। प्लस है, अब प्लस, अब अर्कोलाई 0 गर्ने है, अर्कोलाई 0 गर्ने मतलब अब यसलाई 0 गर। अब त्यसलाई 0 गर्यो भने यहाँ लेखौँ 2n equal to के आउँछ? 0। यसलाई 0 गर्ने त 2n को भ्यालु 0 आयो। अब यसलाई छोडेर यहाँनिर छ 2n, त्यहाँ 0 राख्ने, यहाँ 0 राख्ने, यहाँ 0 राख्ने, त के आउँछ? 0 प्लस 3, 0 प्लस 3 तल 0 माइनस 1, अनि फेरि यहाँनिर राख्ने होइन 2n, अनि फेरि यहाँनिर 2n छ, त्यहाँ के राख्ने त? 0 प्लस 1, ठिक छ। अब यसको अर्को टर्म हेरौँ, यसलाई 0 गर्यो त 2n को भ्यालु 0 आयो, अनि यहाँनिर 0 राख्यौँ, यहाँनिर 0, यहाँनिर 0 राख्यौँ, त यसलाई फेरि यहाँनिर जस्ताको त्यस्तै। अब यसलाई 0 गर, यसलाई 0 गर्यो भने 2n को भ्यालु कति आउँछ? माइनस 1 आउँछ कि आउँदैन? त्यहाँबाट 2n को भ्यालु आउँछ माइनस 1, यसलाई इक्वल टु 0 पुट गर त 2n को भ्यालु माइनस 1। अब यसमा छोडेर यहाँनिर माइनस 1, यहाँनिर माइनस 1, यहाँनिर माइनस 1, त minus 1 plus 3 upon minus 1 minus 1, यहाँनिर पनि माइनस 1, अनि यहाँनिर जस्ताको त्यस्तै है।
यसलाई 0 गर्यो, माइनस 1 आयो, यहाँनिर माइनस 1 पुट गर्यो, यहाँनिर माइनस 1 पुट गर्यो, यहाँनिर माइनस 1 पुट गर्यो, त minus 1 plus 3, minus 1 minus 1 अनि यहाँ पनि माइनस 1। यसलाई भनिन्छ पार्सियल फ्र्याक्सन। पार्सियल फ्र्याक्सनको अरू पनि मेथड हुन्छ, अरू मेथड त एकदम लामो हुन्छ, यो त एकदम बेस्ट ट्रिक हो पार्सियल फ्र्याक्सनको, सिम्पल पार्सियल फ्र्याक्सनको बेस्ट ट्रिक हो यो। अरू मेथड पनि हुन्छ, ओके, अरू मेथड एकदम लामो हुन्छ, त्यही भएर यो मेथड नै सिक्ने हो, यही मेथड राम्रो हुन्छ, सर्टकटमा निकाल्न सकिन्छ। त यो तलको इन्टुलाई हेर, यो तलको इन्टुमा थियो, सबैलाई हामी अलग अलग गरिदियौँ। अब यसको रिजल्ट के आयो त हेरौँ। This becomes 1 plus 3 4, 1 plus 3 4, अनि तल के आयो 2, 2 र 4 क्यान्सल, त माथि के बच्छ 2, 2 divide by 2n minus 1 plus यहाँनिर हेर, यहाँनिर 3 अनि यो 1, यो माइनस 1, माइनस यहाँनिर आयो भनेपछि यो माइनस भयो, अनि तल यो 2 पनि त छ हैन, 3 अपन 2n, ठिक छ, 3 अपन 2 इन्टु एन। यहाँनिर यो भयो 2, यो भयो माइनस 2, यो माइनस 1, यो प्लस 2, 2 2 क्यान्सल, भनेपछि प्लस पछि के आयो त 1 by 2 into n plus 1 students. त फेरि एकचोटि हेरिहाल, यो भयो 4, यो भयो 2, त क्यान्सल गरेपछि 2 बाई 2n minus 1, ठिक। यहाँनिर छ 3 अनि यहाँनिर छ माइनस, त यो माइनसलाई यहाँ लेखिदिउँ माइनस, अनि 3 अपन 2n, यो त 1 भयो। यहाँनिर भयो यो कति भयो त 2 भयो, 3 माइनस 1 2, यो भनेको माइनस 2, यो भनेको माइनस 1, त minus 2 into minus 1 plus 2 भयो, अनि माथि पनि 2 छ, 2 2 क्यान्सल, त plus 1 by 2n plus 1। अब यसपछि के गर्ने, यो 2n minus 1 odd number हो, यो चाहिँ इभन नम्बर हो, यो चाहिँ अड नम्बर हो। त हामीले के गरौँ, इभन र अडको कम्बिनेसन गर्ने। यहाँनिर दुई किसिमको अड नम्बर छ, यहाँनिर छ 2n minus 1, यहाँनिर छ 2n plus 1, यो पनि अड हो, यो पनि अड हो है, यो चाहिँ इभन हो। त इभन र अडको कम्बिनेसन गर्ने, त कसरी गर्ने, यो 3 बाई जुन 2n छ नि, यो 3लाई के लेख्ने 2 प्लस 1, के लेख्ने 2 प्लस 1 भन्न खोजेको यस्तो, is equal to हेर 2 by 2n minus 1 minus 2 by 2n minus 1 by 2n plus 1 by 2n plus 1। हेर है राम्रोसँग, यो 3लाई मैले के लेखेँ 2 प्लस 1, त 2 by 2n minus 1 by 2n, यो दुइटालाई जोडेपछि यही त आउँछ नि। हेर यहाँ रफमा हेर ल, जस्तै 3लाई म के लेख्न सक्छु 2 प्लस 1, ठिक, यो 3लाई तल के छ 2 इन्टु एन, यसलाई सेपरेट गर त 2 बाई 2n हुन्छ कि नै हुन्छ, प्लस 1 बाई 2n। अब यो माइनसले गर्दाखेरि यहाँ पनि के भयो त माइनस भयो, त्यही छ, माइनस यहाँ पनि हुन्छ, माइनस यहाँ पनि हुन्छ, यो माइनसले गर्दाखेरि minus 2 by 2n minus 1 by 2n। यसलाई क्यान्सल गर्ने होइन, ठिक छ। मलाई इभन नम्बर चाहिएको हो, यो इभन यो अड, यो दुइटामा के कमन छ त, यो दुइटामा 2 कमन छ होइन, 2 कमन तान्ने स्टुडेन्ट्स। त 2 कमन लिएपछि के हुन्छ हेरौँ, 2 कमन लिएपछि 2 बाहिर आउँछ अनि 1 upon 2n minus 1 minus 1 upon 2 into 1। यसमा के गरौँ, यहाँ प्लस दिएर है, प्लस दिएर यसलाई ब्राकेटमा लेखौँ minus 1 by 2 into n plus 1 by 2n plus 1। हेर्दै जाऊ स्टुडेन्ट्स, यसमा अलिक धेरै ट्रिकहरू छ। पहिला त यो 3लाई 2 प्लस 1 लेखेर यसरी दुईटा बनायौँ, अनि यो 2 र यो 2 कमन तान्यौँ, अनि ब्राकेटमा यो माइनस यो आयो, अनि यो दुईटालाई सँगै राख्यौँ। भनेपछि हामीले के गर्न खोज्दैछौँ, यो हो इभन नेचुरल नम्बर, यो हो अड, सरी यो हो अड नेचुरल नम्बर, यो हो इभन नेचुरल नम्बर। यो दुइटालाई कम्बाइन गर्यो, अनि फेरि यो पनि इभन हो, यो अड हो, फेरि यो दुइटालाई कम्बाइन गर्यो। माइनस कमन तान्नु पर्दैन, यो माइनस समेत मैले यहाँ राखेको छु, minus 1 by 2n plus 1 by 2n plus 1, अनि बाहिर प्लस छ। त यो भयो हाम्रो एनथ टर्म, ठिक छ। अब गिभन सिरिजलाई कसरी लेख्ने त हेरौँ students. Now given series is written as, now given series is written as, given सिरिजलाई कसरी लेख्न सकिन्छ त हेर, समेसन थाहै छ टिएन, अनि n is equal to 1 to infinity is equal to n is equal to 1 to infinity tn को भ्यालु यो राखिदेऊ, tn को भ्यालु है एकदम ब्राकेट देऊ अनि यहाँनिर 2 अनि फेरि ब्राकेटमा यो हाल्नु पर्यो 1 by 2n minus 1 minus 1 by 2 into n plus अनि फेरि ब्राकेटमा minus 1 by 2 into n plus 1 by 2 into n plus plus 1 यो भयो। The given series is written as summation n equal to 1 to infinity tn। थाहा छ नि यो कसरी आयो? Tn को भ्यालु यो राखिदियो। अब यो समेसनलाई सेपरेट गरौँ स्टुडेन्ट्स। यो समेसनलाई कसरी सेपरेट गर्ने त? त हेर, is equal to यो समेसनभित्र यो हाल्ने अनि प्लस पछि त्यही समेसनभित्र यो हाल्ने, ठिक छ। त यहाँनिर 2 कन्स्टेन्ट छ त 2लाई बाहिर फालेर अनि समेसनभित्र के लेखिदिने त 1 by 2n minus 1 minus 1 by 2 into n अनि n is equal to 1 to infinity। अनि यो समेसनलाई फेरि यहाँनिर ल्याऊ त summation n is equal to 1 to infinity अनि minus 1 by 2 into n plus 1 by 2n plus 1, ठिक छ। यो त लेख्न मिल्यो। यो समेसन छ, यसलाई एउटा सँगै राख्ने है, यसलाई सँगै राख्ने प्लस अनि यसलाई सँगै राख्ने। त समेसनभित्र फर्स्ट टर्म प्लस समेसनभित्र सेकेन्ड टर्म अनि यो 2 कमन आउँछ अनि बाहिर आउँछ, सरी बाहिर आउँछ किनभने कन्स्टेन्ट हो। समेसनभित्र यो रह्यो, अब प्लस पछि समेसनभित्र यो रह्यो। अब समेसन खोलेर हेरौँ त कुनै फर्मुलामा जान्छ कि जाँदैन। समेसन खोलेर हेरौँ ल। समेसन खोल्दाखेरि कुनै फर्मुलामा जान्छ होला, हेरौँ। Is equal to बाहिर छ 2 स्टुडेन्ट्स। कसरी खोल्ने summation? N equal to 1 put गर, यसमा 1 पुट गर त 2 into 1 2, 2 minus 1 1, यो 1 बाई 1 आयो, ठिक छ। 1 अपन 1 यसले के दिन्छ? Minus 1 upon 2, minus 1 upon 2, ठिक छ नि। ल मैले ब्राकेटमा राखिदिएँ यसलाई, plus n equal to 1 त राखेर आयो। अब n equal to 2 राख, 2 राखेपछि कति हुन्छ? 2 into 2 4, 4 minus 1 3, यो भयो 1 बाई 3 अनि यहाँनिर 2 इन्टु 2 4 भयो 1 बाई 4, ठिक छ। ओके, अरू राख्न सकिन्छ तर धेरै राखेर काम छैन, यसैबाट रिजल्ट आइहाल्छ है त। यहाँनिर पहिला 1 राखेँ त 2 into 1 2, 2 minus 1 1, 1 by 1 अनि minus 1 by 2 into 1 2, यो भयो। अनि n equal to 2 राख्दाखेरि यो आउँछ र n equal to ल 3 पनि राखिदिउँ। 3 राख्दाखेरि के हुन्छ? 3 into 2 6, 6 minus 1 5, त यो भयो 1 बाई 5 अनि यसले के दिन्छ त? 2 into 3 6, 1 by 6 and so on. यो त पहिलो ब्राकेट, पहिलो समेसन खोल्दाखेरि यो आयो। अब दोस्रो समेसन खोलौँ स्टुडेन्ट्स। त दोस्रो समेसन म यहाँदेखि लेख्छु समेसन ल n equal to 1 राख त, यहाँ 1 राखेपछि माइनस 1 बाई 2, यो माइनस 1 बाई 2 प्लस यहाँनिर 1 राख, 2 into 1 2, 2 plus 1 3, यो भयो 1 अपन 3, यसलाई ब्राकेटमा राखिदिउँ प्लस अब n equal to 2 राख, 2 राखेपछि कति हुन्छ? 4, यो कति हुन्छ? 5, मतलब यो आउँछ माइनस 1 बाई 4 प्लस 1 बाई 5। अरू पनि राख्न सकिन्छ तर राख्न जरुरी छैन। 2 राखेपछि 3 राख्न सक्छौँ, 3 इन्टु 2 6 भइहाल्छ, यो 7 भइहाल्छ, पर्दैन। यसैबाट हामी कन्क्लुजन निकाल्न सक्छौँ। त मैले के गरेँ, समेसनलाई खोलिदिएँ है त। अब ब्राकेटलाई हटाएर हेरौँ त के देखिन्छ, ब्राकेटलाई हटाएर हेरौँ के देखिन्छ है स्टुडेन्ट्स। Is equal to 2, यहाँ आएर यो भयो 1, 1 minus 1 by 2 plus 1 minus 1 by 2 plus 1 by 3, 1 by 3 minus 1 by 4 plus 1 by 5 minus 1 by 6, 1 by 5 minus 1 by 6, ठिक छ, यही त हुन्छ एन्ड सो अन। एउटा ब्राकेटमा यो आयो प्लस अर्को ब्राकेटमा के आउँछ हेर, minus 1 by 2 minus 1 by 2 plus 1 by 3 minus 1 by 4 plus 1 by 5, अनि यसपछि पक्कै पनि माइनस प्लस माइनस प्लस त माइनस हुन्छ हैन, प्लस लेखे पनि फरक पर्दैन, ठिक छ। अब हेर त यो त के हो, यो सबै नेचुरल नम्बर आयो। तलपट्टि यहाँ 1 को तल 1 छ, त्यसपछि 2 3 4 5 6, अनि अल्टरनेट साइन छ, plus minus plus minus plus minus, माथि सबैमा 1 छ। भनेपछि यो लग 2 को भ्यालु होइन, लग 2 मतलब लग 2 को भ्यालुमा के हुन्छ, हरेक नेचुरल नम्बर हुन्छ, 1 हुन्छ। जस्तै यहाँ यसको तल 1 छ, 2 3 4, हरेक नेचुरल नम्बर। अब हेर, नेचुरल नम्बरको कुरा गर्ने हो भने वास्तवमा नेचुरल नम्बरमा दुई किसिमको नम्बर छ, अड नेचुरल नम्बर र even natural number. Odd natural number र इभन नेचुरल नम्बरलाई मिक्स गरिदियो भने सबै नेचुरल नम्बर आउँछ। त हामीले त्यही गरेका थियौँ। यहाँनिर यसले दिन्छ अड नेचुरल नम्बर, यसले दिन्छ इभन नेचुरल नम्बर। त्यही भएर इभन र अडलाई कम्बिनेसन गरेको हो, सबै नेचुरल नम्बर आयो। यहाँ पनि इभन, यो चाहिँ अड, अनि अल्टरनेट साइन छ, 1बाट सुरु छ। भनेपछि यहाँनिर मैले भन्नै पर्दैन कि यो कसको भ्यालु हो भनेर। कसको भ्यालु हो त्यो? This is nothing but log 2, this is the value of log 2 plus यहाँनिर हेर एकछिन, यो पनि log 2 हुन सक्छ तर अगाडिको 1 छैन। जस्तै यहाँनिर 1 छ नि, 1 माइनस, अनि सुन माइनस कसको अगाडि हुन्छ? इभन नम्बरको अगाडि, 2 को अगाडि माइनस, 4 को अगाडि माइनस, ठिक छ। log 2 को भ्यालु राम्रोसँग हेर, यही हो। अनि यहाँनिर 1 पुगेन, के गर्ने त? 1 जोडेर माइनस 1 गर्नु पर्यो। ल एक स्टेप गरिदिउँ, माइनस 1 अनि फेरि प्लस 1 गर्नु पर्यो, अनि minus 1 by 2 plus 1 by 3 minus 1 by 4 plus 1 by 5 minus dot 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 dot. यहाँनिर 1 थिएन त प्लस 1 अनि माइनस 1 गऱ्यौँ। अब यो क्वेसन सक्यो students. This equal to 2 into log 2 plus, यहाँ हेर अब यो माइनस 1 रह्यो, अनि यहाँदेखि यहाँसम्म यो 1 देखि पुरै यहाँसम्म के को भ्यालु हो त? log 2 को भ्यालु हो। त यहाँ हेर अब 2 log 2 plus log 2 3 log 2, दुईटा log 2 यहाँ छ, एउटा log 2 यहाँ छ, त तिनवटा भएको भएन। अनि यो minus 1 minus 1 plus 3 into log 2 and proved. यो नेचुरल लग हो, यहाँनिर ई लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, फरक पर्दैन। त यसमा धेरै कुराहरू थियो स्टुडेन्ट्स, एकचोटि तिमीहरूलाई रिभाइज गरिदिउँ सुरुदेखि है त। ल सुरुदेखि हेरौँ, हामीले एनएस टर्म निकालेर गऱ्यौँ। त पहिला हामी यो जुन माथिको नम्बर छ 5 7 9, यिनीहरूको एनएस टर्म के आउँछ त यहाँ हेर, यो अर्थमेटिक सिरिज हो है। अर्थमेटिक सिरिजमा कमन डिफरेन्स इक्वल छ, यो दुइटाको डिफरेन्स 2, यो दुइटाको डिफरेन्स 2, त्यही भएर अर्थमेटिक सिरिज हो। अर्थमेटिक सिरिजमा फर्स्ट टर्म यहाँनिर 5 छ, कमन डिफरेन्स 2 छ, अनि एनएस टर्म कति हुन्छ त यो फर्मुला अप्लाई गरिदिने, ए भनेको 5, डी भनेको 2, त यो कति आयो 2n minus 2 plus 5 2n plus 3। त्यही भएर माथि यिनीहरूको जुन एनएस टर्ममा हुन्छ नि यो 2n plus 2n plus 3 हुन्छ। जस्तै यो फर्स्ट टर्म, यो सेकेन्ड टर्म, यो थर्ड टर्म, फोर्थ टर्ममा के होला 11, थर्ड टर्ममा के होला 13, त एनएस टर्ममा के हुन्छ 2n plus 3। यसमा हामी यसरी पनि चेक गर्न सक्छौँ कि यनको भ्यालु 1 राख त 2 प्लस 3 5 आउँछ कि आउँदैन? आउँछ एकदम, यसको मतलब एकदम ठिक छ। यो यनको भ्यालु 2 राख्यो भने यो आउनु पर्यो, 3 राख्यो भने यो आउनु पर्यो। अब तलको कुरा गरौँ, इन्टु अगाडिको नम्बर हेर्ने पहिला, यसमा इन्टु अगाडि के छ 1, यसमा इन्टु अगाडि के छ 3, यसमा इन्टु अगाडि के छ 5, त 1 3 5 को एनएस टर्म निकालिदेऊ। 1 3 5 यो पनि अर्थमेटिक सिक्वेन्स हो। First term is 1, common difference is 2, formula त यही हो, a plus n minus 1 into d। त ए भनेको 1 अनि डी भनेको 2, त कति आयो 2n minus 2 plus 1 2n minus 1। त यो भयो एनएस टर्म कसको, यो जुन फर्स्ट पोजिसनमा जुन नम्बरहरू छ नि 1 3 5 तिनीहरूको एनएस टर्म हो। अब सेकेन्ड टर्ममा के हुन्छ त यसको सिस्टम बुझ, यसमा 1 जोडेपछि यो आएको छ, यसमा 1 जोडेपछि यो आएको छ, भनेपछि यसमा 1 जोडिदिने यो आउँछ, यसमा 1 जोडिदिने यो आउँछ, यसमा 1 जोडेर हेर न माइनस 1 प्लस 1 क्यान्सल भइहाल्छ, 2n आउँछ। त यो एनएस टर्म भयो। त्यसपछि हामीले के गर्यौँ, पार्सियल फ्र्याक्सन गऱ्यौँ। मेन यहाँनिर बुझ्नुपर्ने नयाँ कुरा के छ, पार्सियल फ्र्याक्सन। पार्सियल फ्र्याक्सन कसरी गर्ने हेर, यसको आइडिया छ। यो एकचोटि यसलाई जिरो गरिदिने, यसलाई जिरो गरेर हेर्ने, यहाँ हेर 2n minus 1 है, 2n minus 1लाई जिरो गर्दाखेरि 2n को भ्यालु कति आयो 1। त हामीलाई के को भ्यालु थाहा छ 2n। अब जहाँ जहाँ 2n छ 1 पुट गरिदिउँ, यहाँनिर 1, यहाँनिर 1, यहाँनिर 1, त 1 प्लस 3, यहाँ पनि 1, यहाँ पनि 1 प्लस 1। तर यहाँनिर पुट गर्ने होइन, किनकि यसलाई त जिरो गरेर निकालेको भ्यालु हो। यसमा 2n equal to 1 put गर्यो भने त यो जिरो भइहाल्छ, अनडिफाइन्ड हुन्छ, ठिक छ।
त यसलाई छोडेर बाँकी सबमा पुट गरिदिने, त्यसो प्लस दिने है, प्लस दिने। यो सेकेन्ड जुन फ्याक्टर छ, सेकेन्ड फ्याक्टरलाई फेरि जिरो गर्ने, 2n equal to 0। त्यहाँबाट 2n को भ्यालु कति आयो? 0 आयो। डाइरेक्ट 2n को भ्यालु आयो 0। अब यसलाई छोडेर यहाँनिर 0 पुट गर्ने, यहाँनिर 0 पुट गर्ने, यहाँ पनि 0 पुट गर्ने, 0 प्लस 3 0 माइनस 1, यसलाई जस्ताको त्यस्तै लेखिदिने, 0 प्लस 1 यो आयो। प्लस दिएर अब यसलाई 0 गर्ने। अब यसलाई इक्वल टु 0 गऱ्यो भने 2n को भ्यालु कति आउँछ? माइनस 1। त यहाँनिर माइनस 1 राख्ने, यहाँ माइनस 1 राख्ने, यहाँ माइनस 1 राख्ने, यसलाई छोडिदिने, यो भयो। And this is the partial fraction. अब 3 प्लस 1 4, यो भयो 2, 2 र 4 cancel, 2 by 2n minus 1 यो आयो, 2 बाई 2n minus 1। अनि यहाँनिर 3, यो भयो माइनस, माइनसलाई यहाँ लेखिदिने माइनस 1, अनि 3 बाई 2n, यो त 1 छ, 3 बाई 2n। यहाँनिर हेर यो हुन्छ 2, this is 2, this is minus 2, this is minus 1, minus minus 2 कति भयो त? प्लस 2, र 2 र माथिको 2 र तलको 2 क्यान्सल, 2n plus 1 भयो। त्यसपछि यहाँनिर के छ, यो 3बाट दुईवटा यता निकाल्यौँ, एउटा यता निकाल्यौँ है। 3लाई के लेख्यौँ? 2 प्लस 1। यहाँनिर हेर 3 भनेको 2 प्लस 1, अनि यो तलको 2n जस्ताको त्यस्तै सेपरेट गऱ्यौँ, 2 by 2n plus 1 by 2n। तर यसको अगाडि माइनस छ, त्यही भएर यहाँ पनि के भयो त? माइनस, यहाँ पनि माइनस, त्यही हो minus 2 by 2n minus 1 by 2n, ठिक। अब यसबाट 2 र 2 कमन तान्यौँ त यो लेख्यौँ, अनि यसलाई एउटा ब्राकेटमा राखिदियौँ minus 1 by 2n plus 1 by 2n plus 1। हामीले गऱ्यौँ के त, यो अड हो, यो इभन हो, अड र इभनको कम्बिनेसन हो, यो अड र यो इभन हो, अड र इभनको कम्बिनेसन हो, बस यसमा त्यही छ। Now given series, यो जुन गिभन सिरिज छ, यो गिभन सिरिजलाई हामी समेसन फर्ममा लेख्न सक्छौँ नि। यो फर्स्ट टर्म, यो सेकेन्ड टर्म, यो third term, fourth term, fifth term, अब सबै टर्महरूको सम लेख्नु छ भने सिधै सिग्मा लेखेर एनको भ्यालु 1 टु इन्फिनिटिभ अनि टिएन एनएथ टर्म, अनि टिएनको भ्यालु यो राखिदिने प्लस, अनि समेसनभित्र यो टर्म प्लस समेसनभित्र यो टर्म, यो 2 कन्सटेन्ट हो त अगाडि आउँछ। अब समेसन खोलेर हेऱ्यौँ, कसरी खोल्ने त? एनको भ्यालु 1 राख, यसमा 1 राख, यसमा 1 राख त यो आउँछ 2 इन्टु 1 2 इन्टु 1 2, 2 माइनस 1 1 आयो, ठिक, माइनस 1 बाई 2, ठिक, प्लस एन इक्वल टु 2 राख्दाखेरि यो ब्राकेट आयो, अनि एन इक्वल टु 3 राख्दाखेरि यो ब्राकेट आयो एन्ड सो अन। त्यसै गरी यसलाई खोल, एन इक्वल टु 1 राख्दाखेरि पहिलो ब्राकेट अनि एन इक्वल टु 2 राख्दाखेरि दोस्रो ब्राकेट एन्ड सो अन, अरू राख्नु पर्दैन, यसबाट कन्क्लुजन आइहाल्छ। अब यो 1 बाई 1 भनेको 1 हो, minus 1 by 2 plus 1 by 3 minus 1 by 4 plus 1 by 5 minus 1 by 6, त्यही त हो। अनि यहाँनिर हेर minus 1 by 2 plus 1 by 3 minus 1 by 4 plus 1 by 5 and so on. अब यो हेर्दाखेरि कसको भ्यालु हो त? यो लग 2 को भ्यालु हो। 1 देखि सुरु छ, plus minus plus minus plus minus, अनि त्यसपछि 1 by 1, 1 by 2, 1 by 3, 1 by 4, 1 by 5, minus 1 by 6, त यो हो लग 2 को भ्यालु। तर यहाँनिर 1 पुगेन, जस्तै यहाँनिर 1बाट स्टार्ट छ त 1 पुगेन, त हामीले के गर्यौँ? माइनस 1 प्लस 1 गरिदियौँ। अब यहाँदेखि है, यहाँदेखि यता यो सबै भनेको के हो? लग 2 हो, अनि यो माइनस 1 रहिहाल्यो, अनि यो दुईवटा लग 2, यो एउटा लग 2, दुईवटा र एउटा तिनवटा लग 2 भयो, अनि यो माइनस 1 भयो, and that's all. I hope तिमीले बुझेको होला। एउटै क्वेसनमा धेरै टाइम गएको छ, ठिक छ। त यो क्वेसन मलाई धेरै स्टुडेन्टले सोधेको हुनाले मैले यो सल्भ गरेको हो। यो ओल्ड is गोल्डमा सोधेको क्वेसन छ, के अरे एनइबीमा सोधेको क्वेसन हो, कुन इयरमा सोधेको छ मलाई त्यति याद भएन, त्यसलाई ट्राई गर, ठिक छ। अब अर्को किसिमको क्वेसनहरू नेक्स्ट क्लासमा गर्छौँ है। Okay, bye.